हामीलाई क्या सानो हुँदाखेरि यो बक्सर है, यसले हान्यो भने चाहिँ तेरो मुख पक्कै फुट्छ भन्नुहुन्थ्यो। कतिजनाको मुख फुटाउनु भयो अहिलेसम्म?
यो पर्सेप्सनमा अलिकति यही छ भने अलिकति म चाहिँ अलि अलिक अर्कै प्रभुता अर्कै धारको मान्छे छु कि यसमा चाहिँ म युज गर्ने कुरा शब्दहरू युज गरेर बक्सिङ खेलाडी मान्छे मारिदिन्छ, त हामी मान्छे मारिदिन्छ त्यो
मार्सल आर्ट्स सेल्फ डिफेन्स र एउटा खेलको रूपमा भन्दा पनि मान्छेलाई तर्साउने र धम्काउने रूपमा चाहिँ यसलाई लिए पहिला सुरु सुरुमा।
यस या सुरु सुरु मैले अहिले पनि त्यही छाप छ, त्यही काम गर्नु गाह्रो छ। म जस्तै दिउँसो 2 बजी ट्रेनिङ गरेर आउँछु, 1 बजी ट्रेनिङ गरेर आउँछु, म 12 बजी घाममा दौडिरहेको हुन्छु होइन। त्यो हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ के सोध्दो रहेछन्, ओहो यो त के गरिरहेको छ, के बिग्रिसक्यो बौलायो क्या भन्ने खालको हुँदो रहेछ मनस्थितिमा। तर त्यो मेरो that's my जब, त्यो गरे बापत मैले के रकमहरू के पाइरहेको हुन्छु, के फाइटबाट इनिसिएटिभ पाइरहेको हुन्छु, त्यो हो प्रोफेसनलिजम भनेको। र मेरो समाजमा चाहिँ कस्तो छ भने फाइटर भन्ने बित्तिकै उही गुन्डा गर्दै अनि लुक्स हेर्ने बित्तिकै तर्सिहाल्ने, हो यसले मार्छ क्या भन्ने, बक्सिङ नाक भाँचिदिइहाल्छ क्या भन्ने।
गुन्डागर्दी भनेपछि टोल छिमेक काहीँ कसैलाई कुट्नु भएको छैन,
आजसम्म गरेको छैन। अब
एक पन्च पनि हान्नु भएको छैन।
हाम्रो देशमा चाहिँ ठ्याक्क उल्टो छ। अमेचर बक्सिङ चाहिँ के छ भन्दाखेरि देशको लागि होइन, त्यो सङ्घको पदाधिकारीहरूको लागि खेल्न गए जस्तो हुन्छ होइन। सङ्घको पदाधिकारी बक्सिङको नजानेको व्यक्तिहरू चाहिँ टाइसुट लगाएर अफिसियल बनेर जान्छन् होइन, खेलाडीले गदा बनाएर लिएर जान्छन् विदेश। आजको दिनमा गएर तपाईँको दैनिक महिला मजदुरी गर्ने मान्छेको 1400 भत्ता छ, 1400 एक घन्टा काम गरेर 1400 रुपियाँ। मेरो देशमा एउटा खेलाडीले बिहान बेलुका ट्रेनिङ गरेको 200 रुपियाँ भत्ता पाउँछ। सोच्नुहोस्, अरूमुखी चाहिँ विदेशमुखी चाहिँ एकदम भएको छन् होइन। हाम्रो देशको संस्कृति कलासँग माया पनि गर्दैन, हाम्रो खेलकुद स्पोर्टलाई माया पनि गर्दैन, किनभने काम नपाएर खेल्यो भने चाहिँ मेरो मम्मीको एउटा वर्ड याद आउँछ मलाई, जवानीको खेलाडी क्या। म त्यो भएर चाहिँ मर्न चाहँदिनँ, टु बी अनेस्टली मलाई जवानी खेलाडी बन्नु छैन। पलायन हुनुपर्छ सर, एउटा जवानी खेलाडी जवानीमा उभिएर हुन्छ, यहाँ काम गऱ्यो, गेम खेल्यो, विदेश जानु पऱ्यो, त्यो जतिको नमजा के हो त सर? कति ठाउँ नमस्कार गरेन, यो गरेन, गल्ती गरेँ, यसले ठुलो बोल्यो, जहाँ पाती मिडियामा बोल्यो भनेर म धेरै ठाउँमा पास भएको छु। म थाहा छ तपाईँलाई थाहा छ, म 14 पटक राष्ट्रिय च्याम्पियन। म लाइफमा धेरैचोटि भिख मागेर जम्मा एकचोटि मात्रै विदेश खेल्न जानु पाएको छु। कतिपय खेलाडीहरू चाहिँ मलेसिया दुबईमा भाँडा माझिरह होला भन्दा, मोहम्मद अलीले भाँडा माझी, माइक टाइसन भाँडा माझिरह होला, किन हामीले जगेर्ना गर्न सकेनौँ कि सर.
आदरणीय दर्शकवृन्दहरू, हामी विशेष गरी समसामयिक विषयवस्तुहरूमा मात्रै गफगाफ गर्ने भए पनि आज हामीसँग विशेष खेलको बारेमा केही विशेष कुराकानी गर्नको लागि म्याक्स बस्नेतजी, जो आफैमा एउटा प्रसिद्ध बक्सर हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। तपाईँलाई PNB खबर.कममा स्वागत छ।
Thank you so much, नमस्ते, thank you so much.
के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ, अलि जो ठिक छ, अहिले भर्खर इन्जर्डबाट निक्लेको, रेस्टमा थिएँ, अब बल्ल ट्रेनिङ सुरुवात गरेको छु, अस्तिबाट सुरुवात गरेको छु, ठिक छ।
15-16 वर्ष भइसक्यो बक्सिङ खेल्नु भएको होइन?
हजुर हजुर हजुर।
कसरी सुरुवात गर्नुभयो?
सुरुवाती दिनहरूमा जाँदाखेरि चाहिँ कसरी नै अब साथीभाइको लैलाइमा सिकिन्छ नि त। अब घर अगाडि भनौँ न, हामी त धेरै सानो थियौँ, प्रकाश दाई रामचन्द्र दाई सिकेर उहाँबाट सिकेर गएको। उहाँको कान्छो भाइ प्रभुदास जहिले पनि एउटा मेरो मनस्पिटलमा भइरहने मान्छे हो बक्सिङको इतिहासमा, मलाई उहाँसँग सिकाउनु भएको, उहाँले प्रभुदास नन्द यिनीहरूबाट सुरुवात गरेको। सुरुवाती दिन एमेचर फाइटरहरूको कुरा गर्दाखेरि त धेरै कुरा सङ्घर्ष धेरै छ नेपाली स्पोर्ट्समा होइन, धेरै दुःख।
यस्तो ठ्याक्कै यो बक्सिङ भन्ने बित्तिकै होइन, हामीलाई क्या सानो हुँदाखेरि यो बक्सर है, यसले हान्यो भने चाहिँ तेरो मुख पक्कै फुट्छ भन्नुहुन्थ्यो। कतिजनाको मुख फुटाउनु भयो अहिलेसम्म?
यो पर्सेप्सनमा अलिकति यही छ भने अलिकति म चाहिँ अलि अलिक अर्कै प्रभुता अर्कै धारको मान्छे छु कि यसमा चाहिँ। अब मान्छेहरूले चाहिँ पहिला पहिला दिनमा चाहिँ नेपालमा फाइटिङ आर्ट्स भन्छु म चाहिँ, बक्सिङ, किक बक्सिङ जति पनि करातेहरू छ यिनीहरू चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ यसरी नै मेनिपुलेटिङ गरे, यसलाई चाहिँ एउटा कस्तो नि भ्रममातक भ्रमयुक्त, अनि त्यसपछि गएर मान्छेलाई तर्साउनको लागि होइन, म युज गर्ने कुरा शब्दहरू युज गरेर बक्सिङ खेलाडी मान्छे मारिदिन्छ, त हामी मान्छे मारिदिन्छ त्यो
मार्सल आर्ट्स सेल्फ डिफेन्स र एउटा खेलको रूपमा भन्दा पनि मान्छेलाई तर्साउने र धम्काउने रूपमा चाहिँ यसलाई लिए पहिला सुरु सुरुमा।
यस या सुरु सुरु मैले अहिले पनि त्यही छाप छ, त्यही काम गर्नु गाह्रो छ होइन। यो त एउटा व्यावसायिक बक्सिङ भनेको बक्सरहरूको चाहिँ एउटा चाहिँ मैले गर्ने बक्सिङ कसरी, म त व्यावसायिक बक्सर हो। म जस्तै दिउँसो 2 बजी ट्रेनिङ गरेर आउँछु, 1 बजी ट्रेनिङ गरेर आउँछु, म 12 बजी घाममा दौडिरहेको हुन्छु होइन। त्यो हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ के सोध्दो रहेछन्, ओहो यो त के गरिरहेको छ, के बिग्रिसक्यो बौलायो क्या भन्ने खालको हुँदो रहेछ मनस्थितिमा। तर त्यो मेरो that's my जब, मेरो त्यो मान्छेलाई चाहिँ प्रोफेसनल मान्छेलाई चाहिँ टाई सुट लगाएर अफिसको 10 to 5 गएको, स्कुल पढाउको, कलेजको, ब्याङ्कमा जाइरहेको मात्रै जब प्रोफेसनल सोध्छन्, तर त्यो मेरो जब हो, that's my job, I have to do that होइन।
प्रोफेसनल
मैले त्यो गरेँ बापत मैले के रकमहरू के पाइरहेको हुन्छु, के फाइटबाट इनिसिएटिभ पाइरहेको हुन्छु, त्यो हो प्रोफेसनलिजम भनेको। र मेरो समाजमा चाहिँ कस्तो छ भने फाइटर भन्ने बित्तिकै उही गुन्डा गर्दै अनि लुक्स हेर्ने बित्तिकै तर्सिहाल्ने, हो यसले मार्छ क्या भन्ने, बक्सिङ नाक भाँचिदिइहाल्छ क्या भन्ने।
गुन्डागर्दी भनेपछि प्रोफेसनल फाइट बाहेक तपाईँले बाहिर आफ्नो टोल छिमेक काहीँ कसैलाई कुट्नु भएको छैन,
आजसम्म गरेको छैन। अब छैन छैन।
एक पन्च पनि हान्नु भएको छैन। ओके, कति वर्षको उमेरदेखि खेल्न सुरु गर्नुभयो?
At the age of 14, 16मा चाहिँ स्टार्टिङ गरेँ, 14बाट सुरुवात गरेँ, 16बाट चाहिँ एउटा एकदम मजाले स्टार्ट गऱ्यो भने लगभग 14 वर्ष भइरहेछ नि।
16 वर्षको उमेरदेखि। कतिको गाह्रो छ यो बक्सिङ सिक्नलाई, खेल्नलाई? धेरै फिजिकल छ नि होइन?
गाह्रो त इनिसियलमा गाह्रो त होइन, अब सुरुवाती दिनभरमा त एकदम गाह्रो भइहाल्यो। सुरु सुरुमा तपाईँको माइन्डले एडप्ट गरेर बडीमा रियाक्सन नगर्दा चाहिँ गाह्रो हुन्छ, किनभने दुख्ने पेन हुन्छ। जब त्यसले तपाईँलाई माइन्डले लर्न गर्नु थाल्यो, बडीमा रियाक्सन गर्नु थाल्यो, त्यसपछि एउटा आनन्द आउनु थाल्छ, मधुरता हुन्छ नि त्यो भित्र। त्यो साधना गर्दै गएपछि जति गर्दै गयो नयाँ नयाँ कुरा सिक्दै गयो सिक्दै, यो त महासागर हो नि त। यस्तो स्पोर्ट्स स्विट साइन्स हो, साइन्स बक्सिङ होइन, स्विट साइन्स हो। त्यसमा तपाईँ सिक्दै गएपछि त्यस्तो लिन हुँदै गएपछि त्यसमा त्यतिमा जस्तो आनन्द फेरि केहीमा पनि छैन। अब मान्छेले गर्दैन सारेगामा गएको जस्तै हो यो चाहिँ, एउटा साधना गए जस्तो हो।
15-16 वर्षको बक्सिङ करियरमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा पनि समावेश हुनुभयो होला नि, कतिवटा पदकहरू जित्नुभयो, काहीँ गोल्ड ल्याउनु भयो कि?
अब एमेचरको कुरा गर्दाखेरि त मलाई वास्तवमा भन्दाखेरि एमेचर बक्सिङको मलाई अब अहिले चाहिँ रिसेन्टली भन्नुपर्दाखेरि अब छोडे सर हो होइन, 22-25वटा चाहिँ मेडल ल्याएर ल्याउन चाहिँ अब मैले मेरो 14 पटक राष्ट्रिय च्याम्पियन भयो, 15 पटक भयो सायद।
कस्तो फरक के हुन्छ एमेच्योर र प्रोफेसनल बक्सिङमा?
अब एमेचर भनेको चाहिँ तपाईँको हामी मेरो देशमा कुरा गर्दाखेरि हामी बाहिरको देशको कुरा गर्छौँ। मेरो बाहिरको देशमा चाहिँ हामी देशको रिप्रेजेन्ट गरेर खेल्न जान्छौँ, अर्को देशमा खेल्न जान्छौँ, कम्पिट गर्न जान्छौँ, देशको रिप्रेजेन्ट गर्न जान्छौँ, खेल्न जान्छौँ।
त्यो चाहिँ एमेच्योर बक्सिङ।
एमेचर बक्सिङ भयो। प्रोफेसनल भनेको व्यावसायिक बक्सिङ भनेको त्यसले चाहिँ बाहिर गएर देशको लागि पनि खेल्छ र उसको जिन्दगी जीविका आर्जन पनि खेल्छ, गर्छ।
जीविकोपार्जनको लागि पनि बक्सिङ गर्छ।
भनेपछि प्रोफेसनल बक्सिङ चाहिँ त्यो हो। र हाम्रो देशमा चाहिँ ठ्याक्क उल्टो छ। अमेचर बक्सिङ चाहिँ के छ भन्दाखेरि देशको लागि होइन, त्यो सङ्घको पदाधिकारीहरूको लागि खेल्न गए जस्तो हुन्छ होइन। सङ्घको पदाधिकारी बक्सिङको ब नजानेको व्यक्तिहरू चाहिँ टाइसुट लगाएर अफिसियल बनेर जान्छन् होइन, खेलाडीले गदा बनाएर लिएर जान्छन् विदेश। उनीहरू चाहिँ 5 स्टारको भात खान जाने, अरू के पनि गर्न जाने होइन, न प्लान छ न भिजन छ न के पनि छैन, के पनि छैन। अनि फुर्ती यहाँ फुर्ती चाहिँ के हुन्छ भने तैँले मलाई खान आउँदैन।
कसलाई राखेपका सदस्यहरूलाई भन्न चाहनुभयो क्या?
राखेको सदस्य होइन, यस्तो सदस्यहरूलाई मैले भन्न खोजेँ, हेर्नुहोस् एउटा झुन्ड छ, त्यो झुन्डले जहिले पनि घुमाइ घुमाइ खाइरहेको हुन्छ। तेरो मान्छे मेरो मान्छे मेरो पोलिटिकल मान्छे यसको मान्छे फलानु मान्छे नै खाइरहेको हुन्छ, त्यो नै छ। र जहाँसम्म लाग्छ एउटा बुझेको मान्छे आउनुभयो भने चाहिँ देश विकास गर्नलाई टाइम लाग्ने छैन, स्पोर्ट्स विकास गर्न टाइम लाग्ने चाहिँ छैन।
अहिलेको पछिल्लो समयमा तपाईँको फुटबलमा पनि तपाईँको विदेशी भनौँ न के भन्छ प्रशिक्षकहरू ल्याएर नेपालले राम्रै गरिरहेछ, क्रिकेटमा पनि धेरै राम्रो गरिरहेछ। अब बक्सिङ जस्तो भनौँ न लामो समयदेखि इतिहास भएको खेलहरूमा चाहिँ किन पछि परिरहेछ देश?
अब मेरो विचारमा मैले मेरो विचार राख्दाखेरि चाहिँ हेर्नुहोस्, खेलाडी विदेशबाट प्रशिक्षक झिकाउँदैमा, तपाईँको ओलम्पियन लिएर आउँदैमा त्योबाट हामीले राम्रो खालको चाहिँ एउटा टेक्निक सिक्छौँ होला, त्यो अलग कुरा हो। तर खेलाडीको बेसिक पूर्वाधार बनाइदिनु पऱ्यो होइन। एउटा 100 रुपियाँले चाहिँ तपाईँ बिहान बिहान बेलुका ट्रेनिङ क्याम्प गएर ट्रेनिङ गरेर त्यसरी जीविका चल्दैन सर, चल्दैन। एउटा आजको दिनमा गएर तपाईँको दैनिक मेला मजदुरी गर्ने मान्छेको 1400 रुपियाँ भत्ता छ, 1400 रुपियाँ एक घन्टा काम गरेर 1400 रुपियाँ। मेरो देशमा एउटा खेलाडीले बिहान बेलुका ट्रेनिङ गरेको 200 रुपियाँ भत्ता पाउँछ। सोच्नुहोस् हामी कुन चाहिँ देशमा छ। र सबै ठाउँमा आर्थिक विकासको सबै उन्नतिको कुरा छ हेर्नुहोस्, राज्यले छुट्याएको छ सर, तर खेलकुदमा पर्सेन्टेज कति छुट्याएको छ भने आजसम्म कसै छुट्याएको छैन नि सर, छैन, त्यो पनि छैन। र प्लान र भिजन भएको मान्छे एकदम पछाडि छन्, आएकै छैन, आउनै दिँदैन सर। एउटा झुन्ड छ भने मैले अघि सुरु एउटा झुन्ड छ, त्यो घुमेको घुमेको गर्ने, त्यो घुमेको त्यो घेराभित्र अरू कसै छिर्नु दिँदैन सर। किनभने त्यो खान पाइरहन्छ, घुम्न पाइरहन्छ, देशको मेरो फलानु देशको म गएको, ढिस्कानु देश गएको भनेको समाजमा दुई चारजना घर अगाडिले फुर्ती गरेर भन्ने आउँछ, त्यो खेलाडी मरिरहेको हुन्छ। अस्ति मात्रै मेरो एउटा कोचलाई मकाउमा बस्ने मेरो दाईहरूले चाहिँ सहयोग गर्नुभयो, बक्सिङ खेल्ने सहयोग गर्नुभयो। त्यो अवस्था चाहिँ मेरो कार्यकालमा नआओस्, म त्यो चाहन्छु। गुरुबालाई सहयोग गर्नुभएको उहाँहरूलाई धेरै यहीँबाट नमन गरेर thank you भन्न चाहन्छु। म पनि गर्न चाहिरहेको थिएँ, मलाई धेरै खुसी लागेको छ उहाँहरूले गर्नुभयो। तर त्यो अवस्था अबको दिन नआओस्। किन नआओस् भन्दा एउटा खेलाडी भएर उहाँले देशलाई यत्रो दिइसकेपछि त्यो कसैले सहयोग गर्नुपर्छ त पर्दैन नि, उहाँ आफूले सक्षम बनाउनु पर्दैन, सरकारले यो सङ्घले बनाउनु पर्दैन। यो चाहिँ यसलाई चाहिँ व्यावसायिक हुन्छ, यसलाई यो व्यावसायिक गरेर ल्याइदियौँ भने उसले he's not taking, he's giving, उसले दिन्छ नि त सर, भोलिको दिन दिनु छैन, त्यस्तो बनाउनुपर्छ सर। यो चाहिँ हुनुपर्छ, यो चाहिँ छैन सर। यसलाई बनाउनु सकियो भने चाहिँ राम्रो हुन्छ। र मैले नेतृत्ववर्गलाई मैले दोष लिन आएको होइन, तर प्लान र भिजन चाहियो सर। विदेश घुम्न जानको लागि पासपोर्ट भिसा लाउनको लागि, म फुर्ती गर्नको लागि 5 स्टारको भात खानको चाहिँ यो गर्नको लागि चाहिँ विदेशी कोच ल्याएर मात्रै केही हुने छैन। बेसिक पूर्वाधार चेन्ज गराइदिनुहोस्, राज्यको प्रोत्साहन चलाइदिनुहोस् होइन। अब अस्ति भर्खर हुन त्यत्रो 51वटा मेडल आयो, साफ गेममा मेडल आयो, अब प्राइज मनी अहिलेसम्म पाएको छैन भन्ने कुरा निक्लिएको छ। धेरै कुराहरू छन्।
साग गेममा जित्ने, पदक जित्ने खेलाडीहरूले, विशेष गरी बक्सिङ खेलाडीहरूले अहिलेसम्म पैसा पाएका छैनन्।
अब घोषणा भयो सर, घोषणा त गर्नुभयो, राम्रो गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ, thank you so much उहाँको लागि। तर त्यो पनि कार्यान्वयन पनि चाँडै हुनुपर्छ भन्ने मेरो विचार हो। किनभने अब त्यो मर्नलाई हस्पिटल गइसक्यो त्यो पैसा कहाँ भन्नुहोस्। अहिले उनीहरूको व्यावसायिक पूर्वाधार होला, के चिया पसल खोल्ने योजना होला, त्यो 8-10 लाख रुपियाँ पाएपछि 9 लाख रुपियाँ पाएपछि कसले के लगानी गर्छ सोचिरह, त्यो गरिदिँदाखेरि चाहिँ बहुतै राम्रो कुरा हो। त्यसलाई चाहिँ पूर्वाधार अलिक चाँडै गरिदिँदाखेरि मेरो सरकारबाट हामी एउटा खेलाडीको तर्फबाट धेरै धेरै एउटा अर्को हौसला मिल्थ्यो भन्ने मेरो धारणा।
बक्सिङको लागि नेपालमा बक्सिङ खेलाडीहरूलाई प्रशिक्षण गर्नको लागि नेपालमा आवश्यक पूर्वाधारहरू छन्?
छैन सर, यो चाहिँ आवश्यक पूर्वाधारहरू छैन सर। एउटा लिमिटेड ठाउँ छ जहाँ चाहिँ तपाईँको अब अस्ति रङ्गशाला बनेको थियो, रङ्गशाला बनाएर रातारात बन्यो सर होइन, हाम्रो देशमा फास्ट ट्र्याकमा बन्यो, खुसी लाग्दो कुरो हो। अनि अब अर्को कुरा भनेको यत्रो अधिराज्यभर सीमित कोच सीमित वर्गहरू बसेर चाहिँ सङ्घ संस्था चलाइरहेछन्, संस्था सङ्घ what ever सङ्घ चलाइरहेछन्। र त्यही भने नि त्यहाँ चाहिँ तपाईँको यसलाई पूर्वाधार बनाउने मुख्य कुरो त के भन्दाखेरि हल बनाउनु ठुलो कुरा होइन सर, त्यो खेलाडीहरूको आवाज बनाउनु पऱ्यो सर, मुख्य कुरो त्यो ठुलो कुरा हो। मान्छेहरू खेलाडीलाई चाहिँ एउटा दिनु पऱ्यो, एउटा उनीहरूलाई राज्यले दिन सक्नु होइन। मैले भन्छ रेस्पेक्ट अरूले मेरो देशमा मलाई भन्छ कि सबै साथीभाइले भन्छन् त्यो रेस्पेक्ट चाहिँ के खेले होला, के गरे होला यस्तो रेस्पेक्ट। मेरो देशमा रेस्पेक्ट तपाईँले दिने हो, उहाँले दिने हो, उनीहरूले दिने हो। मलाई विदेशी नागरिक ल्याएर कहिले रेस्पेक्ट दिँदैन, विदेशी संस्थाले दिँदैन। मेरो देशमा मेरै देश राज्यले मेरै मान्छेले चाहिँ त्यहाँ थुथुर थ्यादा गर्ने, हामी विदेशी कुरालाई ताली ठोकेर रमाइलो गर्ने, त्यो भएको हुनाले चाहिँ हामी अरूमुखी चाहिँ विदेशमुखी चाहिँ एकदम भएको छौँ होइन। हाम्रो देशको सांस्कृतिक कलासँग माया पनि गर्दैन, हाम्रो खेलकुद स्पोर्टलाई माया पनि गर्दैन, किनभने काम नपाएर खेल्यो भने चाहिँ मेरो मम्मीको एउटा वर्ड याद आउँछ मलाई, जवानीको खेलाडी क्या। म त्यो भएर चाहिँ मर्न चाहँदिनँ, टु बी अनेस्टली मलाई जवानी खेलाडीहरू बन्नु छैन, मलाई जवानी खेलाडी भएर मर्नु पनि छैन। जवानीको इज्जत हुने उमेर हुन्छ सब खेल्ने भयो, त्यस पछाडि त राज्यले पनि हेर्दैन कसैले। मेरो बाउआमा पीडित चाहिँ किन भएर मतलब चिन्तित किन हुनुभएको छ भन्दाखेरि हेर्नुहोस्, खेलाडी बक्सिङ खेलेर मेरो मम्मी ड्याडी चिन्तित हुनुभएको होइन रहेछ, मेरो दिदीहरू भनौँ मेरो साथीभाइहरू यसबाट इन्कम छैन भने चिन्तित हुनुभएको चाहिँ मैले अहिले बुझ्दैछु कि उहाँहरू रुनुभएको कारण त्यो पो रहेछ त। मेरो छोरो त अनेस्ट छु, लोयल छु, भनेको कुरा गर्छु, भनेको कुरा मम्मी ड्याडीको सेवा गर्छु होइन, म सबैको माया गर्छु, म टेक केयर सबैको गर्छु, साथीभाइ इष्टमित्र आफ्नो मन लेखाएको साथीभाइको सबैको म टेक केयर गर्छु। म नराम्रो मान्छे होइन रहेछ नि त। तर के भन्दाखेरि बक्सिङ खेलेर मेरो छोरो बक्सर भयो भनेर मम्मी ड्याडी चिन्तित पनि हुनुभएको रहेछ। They proud, they always feel proud because he is my son, ऊ मेरो छोरो हो भनेर। तर पीडित कारण इनिसिएटिभ केही पनि पाएन भन्ने कुरो उहाँलाई टेन्सन तनाव त्यो रहेछ कि अब मेरो एउटा उमेर गएर बिहे गर्नुपर्छ, एउटा सबै कुरो भइसकेपछि छोराछोरी फेरि चलाउन चिन्तित त्यसो हुनुभएको रहेछ। र मेरो कारमा चाहिँ अहिले चाहिँ मेरो
सो भनेपछि तपाईँको आजको दिनमा नेपालमा बक्सिङ खेलेर होइन, प्रोफेसनल अमेचर बक्सरले आफ्नो जीविकोपार्जन गर्न सक्ने कुनै माध्यम छैन, कुनै पनि आधारहरू छैन।
अमेचरको चाहिँ म लेखेर दिन्छु, कुनै आधार छैन सर होइन। म आजको दिन चाहिँ म लेखेर दिन्छु, एमेचर खेल्ने मान्छेले हुन त गोल्ड मेडल ल्याउनु भयो हाम्रो देशले ल्यायो गोल्ड मेडल, हामी खुस छौँ, आज so proud, we feel so much proud being a boxer, हाम्रो देशले ल्यायो होइन। मैले इन्जुर्ड भएर खेल्न पाइनँ। तर के भन्दाखेरि व्यावसायिक कुरा आएन, भएन, यसो आउनु सक्छ, यो आइदियो भने मात्रै खेलाडीहरू बाँच्न सक्छन्, नत्र भने पूर्वाधार भएन। पलायन हुनुपर्छ सर। एउटा जवानी खेलाडी जवानीमा उभिएर रहन्छ, यहाँ काम गऱ्यो, गेम खेल्यो, विदेश जानु पऱ्यो, त्यो जतिको नमजा के हो त सर। मकाउमा अलमोस्ट नेपालको टप बक्सरहरू हुनुहुन्छ, उहाँले सिकाउन थाल्नुभएको ओलम्पिक लेभलको यही नेपाल उहाँले क्रिएट गर्न सक्नुहुन्छ। उहाँहरूलाई गर्ने ठाउँ दिएन कि भएन कि उहाँहरूको एउटा अब एउटा समय त उहाँले यहाँ खेल्नुभयो, राम्रो गर्नुभयो, कोसिस गर्नुभयो, उनीहरू इनिसिएटिभ पाउनु भएन, रिटर्न पाउनु भएन नि त, विदेश जानु पऱ्यो नि त, बाध्यता पनि त हाम्रो सबैले देखिरहेको त्यही छ। विदेश जानेहरूलाई चाहिँ ठुलो भ्यालु छ, विदेश जान पनि बाध्यता बनाइदियो, यहीँ सागर सिजन खाएर बसेर यहीँ आनन्द मनले यहीँ के गर्नुभएको भए त यहीँ केही आफ्नो कर्ममै लीन भएर काम गर्नुभएको चाहिँ राम्रो हुन्थ्यो कि। तर त्यो नबनाइदिएको कारण चाहिँ अब त्यसले चाहिँ अलिकति पछि हाम्रो चाहिँ सिनियर दाइहरूलाई त्यस्तो अप्ठ्यारो बनाइदियो।
जस्तो अहिले मैले पछिल्लो समयको अवस्था सोध्न चाहेँ, विशेष गरी नेपाली जनताहरूमा जति फुटबलप्रति क्रेज छ, जति क्रिकेटप्रति क्रेज छ होइन, बक्सिङप्रति त्यति धेरै क्रेज नभएको हो कि भन्ने जस्तो पनि अवस्था छ। पछिल्लो समयको अवस्था चाहिँ के छ?
होइन, नभएकै हो, नभएको नबनाएको हो। किनभने हेर्नु न यस्तो छ, कस्तो हो भने म अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु स्पोर्ट्सको। यो नेपालमा प्रजातन्त्र आएको कति नै भयो, 60 वर्ष 70 वर्षको ड्युरेसनमा, त्यसपछि त्यो ड्युरेसनमा चाहिँ स्पोर्ट्स एक्टिभिटी कति भयो त्यो पनि हेर्नु, त्यो पनि जरुरी छ हेर्नलाई, त्यो पनि उगाल्नु पऱ्यो। त्यस पछाडि त्यसमा बक्सिङ इन्ट्रेस्ट भएको कति भयो होइन, र त्यस पछाडि उपलब्धि कति गर्यो, एचिभमेन्ट के गर्यो होइन, र एचिभमेन्ट पछाडि खेलाडीहरू कति इनिसिएटिभ के पायो त, त्यो पूर्वाधारहरू एकदम इम्पोर्टेन्ट हुन्छ स्पोर्ट्स कुनै पनि कल्चर डेभलप हुनको लागि। अब जापान अमेरिका 300 वर्ष 200 वर्ष अगाडि पनि स्पोर्ट्स कल्चर स्टार्ट भएको देश हो, उनीहरूको देशमा त उनीहरूको नयाँ नयाँ कुराहरू इन्भेन्सन गरिरहेको छ। यसो स्विट साइन्स स्पोर्ट्स होइन, स्पोर्ट्स हो नि त्यो त, कुनै एक्लै किलिङ पनि इच्छा होइन, यसलाई मार्ने पनि होइन, शक्ति देखाउने ठाउँमा देखाउने हो, मान्छेको एग्रेसन देखाउने हो, मान्छे त्यस पछाडि ऊ आफ्नो व्यवसायमा लाग्छ होइन। र नेपालमा इन्ट्रेस्ट हुन नसक्नुको कारण चाहिँ के भन्दाखेरि भनिहाल्यो नि, अब पहिला पहिला मलाई एउटा कुरा याद आउँछ, तपाईँको धेरै बलि दिने प्रथा छ अरे क्या तपाईँको मन्दिर मठ मन्दिरमा। यो प्रथा चाहिँ भगवान्ले मलाई बलि दियो भनेर कतै पनि भनेको छैन, कुनै पनि आजको दिन चाहिँ गीतामा कुनै पनि भनेको छैन मलाई बलि दियो भनेर कुनै पनि। तर यहाँ चाहिँ कस्तो नि त्यो जुन चाहिँ त्यो भगवान्लाई पुरै तय गर्ने मान्छे हुन्छ अरे नि त्यो पुजारी, उसले चाहिँ मासु खानु मन लाग्यो भने चाहिँ ल यसलाई बलि दियो भन्थ्यो अरे क्या। अनि त्यसो काटी चाहिँ अब त्यो भगवान् खाने त त्यो पुजारीले भगवान्ले त होइन नि, त्यो भएको चाहिँ त्यही नै हो हाम्रो चाहिँ।
होइन,
अब त्यति बेला यसरी युज गरेको बक्सिङलाई म यसरी युज गरेको कि मेडल दिनु छैन दियो, तर त्यो पुरै तय बस्ने ज्यूलाई चाहिँ उसले आफ्नो पल्टा मात्र हाल्यो, सबै त्यो इनिसिएटिभ सबै उसले हाल्यो, खेलाडीलाई दिन सकेन। र अपकमिङ जेनेरेसनलाई कसरी चाहिँ यसलाई टार्गेटेड फुल बनाउनु त्यो बनायो होइन। अब फुटबल त के भन्छ, फुटबल हामी अर्काको देशमा बच्चादेखि हेऱ्यौँ, सबै कुरा सिक्दै गरेर नियम पनि एकदम हेर्ने बित्तिकै बुझिहाल्छ क्या फुटबलको होइन। क्रिकेटको त भर्खर स्टार्टिङ भएको छ, अब इपिएल सिपिएल सबै यस्तो भइरहेको छ देशमा, ठुल्ठुलो कर्पोरेट लेभलमा गइरहेको छ।
त्यही त, विदेशमा तपाईँको बक्सिङको हेर्ने हो भने धेरैजनाको जस्तो माइक टाइसन हामी बच्चैदेखि सुन्दै आएको नामहरू अहिले पनि तपाईँको विभिन्न हलिउड फिल्म होइन, बक्सिङ बेस्डमा बनेका फिल्महरू यति धेरै इन्ट्रेस्टिङ हुन्छन्, उहाँहरूको नामदेखि लिएर सबै कुराहरू छ होइन। तर नेपालमा यो खेललाई एकदमै धेरै अपहेलना गरेको हो कि अलिक पिछडिएको हो कि भन्ने जस्तो पनि भइरहेछ।
मैले त्यही भन्नु खोजेको तपाईँलाई, यही कुरा जोड्नु इनिसिएटिभबाट भने पुजारीले चाहिँ सबै आफ्नो खुल्तामा हाल्नुभयो क्या।
आफ्नो भनेपछि मुख्य पुजारी नै गलत पर्यो। ओके, एउटा मैले यहाँनिर ठ्याक्कै प्रश्न सोध्न चाहेँ, जस्तो खेलकै विषयमा रहेर भनौँ न, नेपालमा धेरैजसो पदहरूमा पुग्नको लागि चाहिँ नेताको चाकरी गर्नुपर्छ होइन। खेलमा पनि तपाईँको कहिलेकाहीँ के हुन्छ अरे भने काबिल होइन, योग्य विद्यार्थी हुँदाहुँदै, योग्य खेलाडी हुँदाहुँदै पनि कहिलेकाहीँ नेता होइन, अलिकति ठुला बडा मान्छेले चाहिँ आफ्ना मान्छे ल्याएर हालिदिने भन्ने कुरा पनि सुनेको छु। यसमा सत्यता छ कि छैन सर?
त्यसमा यस्तो छ सर, सत्यता यस्तो छ, अब कतिपय ठाउँमा हो, कतिपय ठाउँमा छ होइन, कतिपय ठाउँमा नमस्कार गरेन, यो गरेन, गल्ती गरेँ, यसले ठुलो बोल्यो, जहाँ पाती मिडियामा बोल्यो भनेर म धेरै ठाउँमा बास भएको छु।
जस्तो प्रशिक्षणको क्रममा
म थाहा छ तपाईँलाई थाहा छ, म 14 पटक राष्ट्रिय च्याम्पियन, म लाइफमा धेरैचोटि भिख मागेर जम्मा एकचोटि मात्रै विदेश खेल्न जानु पाएको छु होइन। त्यही पनि I was not hunger on the time. त्यस्तो राष्ट्रिय च्याम्पियन, त्यो राष्ट्रिय च्याम्पियन म किनभने म देखेको कुरा भनिदिन्छु, किनभने मलाई देखेको कुरा भन्न मन लाग्थ्यो र मेरो कसरी कति त्यति बेला झन् यङ एज होइन, कसरी के कुरा गरेर अब खप्न नसक्ने, कोचले सिकाउनु पनि कुरा सिकाइरहेको थिएन, जान्न पनि कुरा म प्याच प्याच भनिदिन्थेँ, बोलिएको हुनाले यो मान्छे चाहिँ फलानु अर्कै समुदायको अर्कै मान्छेले चाहिँ यसलाई म्यानिपुलेटिङ गरिरहेको छ, यो चाहिँ खत्तम मान्छे भनेर मलाई जहिले पनि बायस, म जहिले पनि नम्बर वान हुने, जहिले पनि बायस हुने र ट्रेनिङ गर्ने कुरामा चाहिँ ट्रेनिङ गर्न आएन अनेकौँ लालचन लगाइदिने होइन, त्यो गरेर चाहिँ मैले जहिले बायस भएको छु।
14 पटक राष्ट्रिय च्याम्पियन,
कस्तो हुन्छ भने एउटा कुरा कस्तो हुँदो रहेछ भने नेपालमा चाहिँ राम्रो होइन हाम्रो मान्छे एउटा हेर्छ, हेर्नु हुँदो रहेछ। अनि त्यो हेर्नु कारण के छ भन्दाखेरि ए बाबा तपाईँ त त्यो चेयरमा पुगिसक्नु भएको छ, ऊ त यङ छ, उसको कुराहरू इच्छा आकाङ्क्षा के छ बुझ्ने कोसिस कसो, no one try for that, कसैले सोध्दैन, सो ट्राई पनि गरेन मलाई त्यति बेला। अनि एउटा कुरा अब माथिबाट फोर्स गर्ने त्यो गर्ने हुन्छ। अर्को कुरा के थियो भन्दाखेरि उहाँहरूको हामी यसम्यान भन्दैनौँ, तैँले भन्ने कुरो सबै त्यहाँ नगर नबोल त्यस्तो नबोल्ने, म कहिले पनि यसम्यान भन्ने, मैले देखेको कुरा भन्दै सर खेलाडी जुत्ता च्यातिरहेछ, जुत्ता छैन सर, जुत्ताको पैसा आउँछ तर हाम्रो पैसा पाउँदैन, हामी 35,000को के अरे 35 3600 4500 त्यति बेला 6,000 7,500 रुपिस मन्थली भत्तामा साइन गर्दा बकेटमा पर्छ 500 रुपियाँ। यो के भइरहेछ यो
यस 7500 रुपियाँ बोनसमा साइन गरेर जम्मा 500 रुपियाँ।
त्यस्तो अवस्थामा त यो किन भइरहन्छ, उहाँहरूलाई यो कुरा भाष मन पर्ने थिएन। अब यो त कुरा त सिस्टमाइज रहेछ, हाम्रो पहिलादेखि भइरहेको कल्चर रहेछ, हेर्नु त्यो थिचिरहने खेलाडीलाई थिचिरहने, लाइनमा बोल्न नपाउने, यो अब म बोल्दिनँ सर, मलाई त्यो किनभने मलाई थाहा थियो कि सर मलाई यिनीहरू 2 रुपियाँ चाहियो भने म 2 रुपियाँ लिन आएँ, म दिन आएको, म दिएर जानु मर्ने जस्तो मलाई त्यति बेला फिल हुन्थ्यो, म त्यो भनिदिन्थेँ, त्यो कुरा उहाँलाई पिन्छु हुन्थ्यो। त्यसपछि म धेरैचोटि बायस भएको र त्यस्तै मेरो ठाउँमा अर्को थाहा छैन त यस्तो धेरै ठाउँमा भएको होला सायद। नेपालमा चाहिँ मलाई एकजना हाम्रो रविराज सरले बोल्नुभएको कुरा एकदम याद आउँछ सर, उहाँले भूतपूर्व हाम्रो बक्सिङको चिफ चेयरम्यान, कतिपय खेलाडीहरू चाहिँ मलेसिया दुबईमा भाँडा माझिरहेको होला भन्थ्यो, अनि मोहम्मद अलीले भाँडा माझी, माइक टाइसन भाँडा माझिरहेको होला, किन हामीले जगेर्ना गर्न सकेनौँ कि सर, सकिँदा सकेनौँ यो कुरा, किन हाम्रो राम्रो मान्छेलाई त्यो दिँदाखेरि चाहिँ त्यो कतै न कतै चाहिँ भएको र त्यति बेला धेरै पनि भएको होला सायद। मेरो कारण मेरो कालखण्डमा त म त त्यसमा पीडितै हो सर, मैले त्यो त खुलेर बोल्छु जहिले पनि होइन, म फलानाको चेलो, ढिस्कानाको चेलो, यो त फलानु प्यानलको मान्छे, यो फलाना ललितपुर जिल्लाको फलानाको मान्छे भनेर त्यसरी म धेरै भएको छु र सायद अन्य गेममा पनि भएको होला, नभएको चाहिँ भन्न सक्दिनँ सर म।
जस्तो तपाईँ ललितपुर जिल्लाको मान्छे भन्नुभयो होइन, यहीँ नजिकैको मान्छे हुनुहुन्छ, यो बक्सिङमै इन्ट्रेस्ट लाग्नुको कारण चाहिँ के हो?
मेरो होइन बक्सिङ इन्ट्रेस्ट लाग्ने कुरा त मैले भने फर्स्टचोटि नै प्रकाश दाई, रामचन्द्र दाई, म 6-7 कक्षा पढ्दाखेरि उहाँहरूले 800 गोल्ड मेडल लानु भएको दाइहरूले हो। हामी पत्र पत्रिकामा आइसकेपछि ओहो यो त खतरा गेम जस्तो लाग्यो। अनि त्यस पछाडि गएर प्रभुदास होइन उहाँ भेटिसके पछाडि अब साथीभाइको लागि लाग्यो होइन, विपिन सिंह भने सबैजना साथीहरूले चाहिँ ल खेल्नुपर्छ, यत्रो ज्यान छ, यत्रो हाइट छ, यत्रो यस्तो त खेल्नुपर्छ, त्यो त त्यो लागि नै बनायो भन्ने भन्नु थालेँ। त्यति बेला त रहरले खेलिन्थ्यो सर, रहरले खेलिन्थ्यो। तर पछि जब बुझ्यो बक्सिङ बुझ्यो, त्यसो आनन्दले खेल्न थाल्यो। त्यस पछाडि बक्सिङले मैले बक्सिङले चुज गरेको रहेछ कि बक्सिङले चाहिँ मलाई चुज गरेको छ। मैले पछि अहिलेसम्म आएर बुझेँ।
र रहरै रहरमा सिक्नुभयो। यो 14-15 वर्षको अन्तरालमा आफ्नो फेसमा कतिचोटि चाहिँ पन्च खानुभयो?
धेरै खाएको छ सर, धेरै नै खाएको छ। अनि हार्ड पार्ट होइन, यस्तो हुँदो रहेछ सर, सुरु सुरुमा चाहिँ डर लाग्थ्यो खाँदाखेरि होइन।
यो सबभन्दा हार्ड पार्ट होला होइन?
अब एउटा चाहिँ कस्तो हुँदो रहेछ सर, अब त कर्म गर्ने रहेछ कि सर, तपाईँको कामै खेल्ने हो, तपाईँको काम के छ रिङमा you have to entertain the people, you have to represent your country, you have to do your best. तपाईँको त्यो एग्रेसन सेग्रेसन सब भयो भने तपाईँ रिङमा फाल्नुहोस्, अपोनेन्टले त्यतिकै मिहिनेत गरेर आउँछ, तपाईँ त्यतिकै मिहिनेत, तपाईँको कर्म गर्ने, तपाईँको जित हार तपाईँको बसमा भएको कुरा होइन, त्यो समय टाइम ड्युरेसन बिचमा भएको कुरा हो।
जस्तो कहिलेकाहीँ होइन अपोनेन्टले तपाईँलाई भनौँ न वार गर्दाखेरि अलिकति धेरै नै पीडा भयो भने पछि पनि त्यो अपोनेन्टसँग रिस रहिरहन्छ कि रिङबाट उत्रेपछि त्यो रिस हराउँछ?
It's a यही कुरा चाहिँ मैले बुझाउन खोजिरहेको थिएँ, it's a sports, it's a sports. यो देशको लागि व्यक्तिको लागि खेल्ने स्पोर्ट्स। यो हामीले पूर्वाग्रह के पनि हामीले अहिले पनि मेरो सिनियर दाइले जसले मलाई हिर्काउनु, म दाइलाई नमस्कार गर्छु किनभने त्यो एप्रिसिएट गर्नुपर्छ भोलिको दिनमा त्यो हो नि। यो त एउटा स्पोर्ट्स हो। यसरी रिस राख्यो भने त तपाईँ त मैले कतिवटा 30-40वटा फाइट खेल्दा 30-40 फाइटरसँग म झगडा गरेर हिँड्नु भएन नि, उसले मसरी त्यो त बिल्कुलै गलत कुरा हो। यो कुरा चाहिँ गर्नु हुँदैन। यो कुरा हिजोको दिनमा मैले गरेको छैन र अब आउने जेनेरेसन गर्नु हुँदैन र भोलिको दिन कसैले पनि गर्नु, यो कसैले गर्छ भने एकदम सरासर गलत हो, त्यो चाहिँ एउटा क्राइमको रूपमा लिइन्छ। किन भन्दाखेरि it's sports, यो देशको लागि राज्यको लागि हामी कसै समुदायलाई हामीलाई हेरेर रिङमा हेरेर मान्छे कोही मान्छे आनन्द लिइरहन्छ, कोही दुखिरहन्छ, उसको एकछिन हामी दुःख पुरा भिडाइदिरहेको हुन्छ सर। त्यसको लागि हामीले त्यसको लागि जन्म लिएको, त्यसको लागि कर्म गरेको होइन। हाम्रो काम हो नि you have to perform. जित हार तपाईँको बसकोमा पनि कुरा होइन र तपाईँले त्यसमा दुःख मान्नु न, जिते पनि हारे पनि you have to appreciate of those thing and you have to keep moving on.
अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ होइन, जस्तो boxing is also part of भनौँ न आर्ट अफ मार्सल आर्टै हो होइन, पार्ट अफ मार्सल आर्ट। तपाईँको नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मार्सल आर्ट सिक्ने बित्तिकै धेरै जसो मान्छेहरू गुन्डागर्दीमा लाग्छन् भनेर तपाईँले पनि भन्नुभयो। तपाईँलाई पनि त्यस्ता अफरहरू आए कि आएनन्? कहिलेकाहीँ जाउँ जस्तो होइन, मतलब अलिकति बरु गुन्डागर्दी नै गरेर भए पनि पैसा कमाउँ भन्ने जस्तो त्यस्ता कुराहरू दिमागमा खेले कि खेलेनन् होला त?
होइन सर, म टु बी अनेस्ट म त्यसरी धेरै ठाउँ युज भएको छु। ठुलो शरीर, बक्सिङ ग्लोभ्स, बक्सर, मेरो अङ्कल दाईहरूले फलानाहरूले बोलाइदिन्थे, गइदिन्थेँ। जाँदाखेरि उनीहरूको काम के व्यवसाय अर्को डिल हुँदा चाहिँ मलाई ठाउँ बसेर कफी खुवाइदिन्थ्यो र कफी खा भन्थ्यो। अब म आफ्नो काका बाउ दाई अङ्कलले डाकिसकेपछि म कसरी नबस्ने होइन, मेरो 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 धर्म कर्म मेरो कुरा आउँछ नि त मैले।
भनेपछि आफन्तले नै युज
र जब मैले बुझेँ नि यो he is doing रङ भनेपछि त्यसमा मैले जान बन्द गरिदिएँ। र मलाई अहिले पनि भन्छ कतिजना त म उभिएको भएर म कतै कसैको ठाउँमा गएर उभिएर कतिले गरेका छन् सर, त्यस्तो गरेको छन्, त्यसलाई चाहिँ मिसम्यानिपुलेटिङ भन्छ सर। आफ्नो प्रोफेसनलाई पनि आमालाई आफ्नो, आज म यहाँ तपाईँको अगाडि बोल्न सक्ने बक्सरहरू बोले तपाईँले बाटो हिँड्ने मान्छेसँग त पक्कै पनि यस्तो कुरा सोध्नुहुन्थेन, किनभने तपाईँसँग त्यो मलाई मेरो आमापट्टि जस्टिस नगरेको जस्तो फिल हुन्छ सर। मैले बक्सिङको लागि मैले धेरै कुरा सेक्रिफाइस गरेको छु, धेरै कुरा गर्न रेडी पनि भएको मान्छे र म यसलाई आफ्नो भनौँ काइन्ड अफ एउटा पार्टको लाइफको एउटा अभिन्न अङ्ग सम्झेर हिँडेको मान्छे हो। त्यही भएर म बक्सिङको लागि चाहिँ यसरी म धेरै ठाउँ युज भएको थिएँ सर, थिएँ। मलाई कति पछि एकजना साथीले चाहिँ, एकजना दाइले चाहिँ, सिनियर दाइले चाहिँ के भन्नु भने तिमी त यस्तो फ्रेन्डली यति मजाको रहेछ, तिम्रो त मलाई फलानु मान्छेले यसरी लिएर आएको थियो, म तिमी तर्सेर चाहिँ मैले यस्तो यस्तो एग्रिमेन्ट यस्तो गरेको थिएँ, मलाई यति पैसा दिएको थियो भनेर म झसङ्ग भयो क्या। मलाई झसङ्ग पनि भयो र म एकदम रिसाएको पनि त्यति बेला थिएँ सर, एकदम रिस उठेको पनि थियो। किन भन्दाखेरि त्यो मेरो व्यवसायलाई चाहिँ बजार नराम्रो बनाइदिएको सर। मलाई त भोलि म मेरो त समय यति नै छ सर, तपाईँको समय हामी मान्छेको समय त एउटा लिमिटेड टाइम लिएर आएको छौँ, हामी त जान्छौँ सर, तर यो बक्सिङ त बाँचिरहन्छ नि सर, यसमा रमिरहने भोलि त भोलिको दिनमा नयाँ नयाँ मान्छेहरू आउँछन् सर, उनीहरूलाई पनि के ट्यागलाइन लाग्छ नि यो चाहिँ गुन्डा, यो हिजोको दिनमा हिजोको दाईहरूले सिनियर दाईहरूले बुझेर गर्नु नबुझेर गर्नु त्यो धेरै अप्ठ्यारो, बुझ्ने मान्छे आएन र बुझाइदिएन पनि भने एउटा पुजारीले बिगारिदिएर खाइदिएको छ। र बजारमा यसरी नै मेनिपुलेटिङ गर्छ। फाइटिङ आर्ट्स भन्ने बित्तिकै गुन्डागर्दीको एउटा फर्स्ट क्याटेगोरीमा हेर्छ। म त्यसरी त्यो होइन, यो स्पोर्ट्स हो, यसलाई चाहिँ एउटा व्यावसायिक ढङ्गमा लिएर जानुपर्छ। यो व्यावसायिक ढङ्गमा गर्ने बित्तिकै देशको मान्छे, तपाईँलाई थाहा छैन नेपालमा बाहिरको वर्ल्डको सबभन्दा बढी पैसा कमाउने लियोनेल मेसी रोनाल्डोभन्दा बक्सर रहेछ फ्लोइड मनी मेवेदर। त्यसपछि आउँछ अब फाइटिङ आर्ट्समा गरेको कनर मेग्रेगर होइन, म्याग्रेगर, सो एमएमए फाइटर यस्तो छ होइन। हाम्रो देशमा हामीले 20% मात्रै त्यो गर्न सक्यो भने हाम्रो पनि बक्सरहरू नेपालको अलमोस्ट आज जति क्रिकेटमा गएर फुटबलमा गएर पैसा कमाएको छन्, म यसमा लेखेर दिन सक्छु कि ग्यारेन्टीका साथ लेखेर दिन्छु कि they will be the number one sports, they can earn around like 100 मिलियन
नेपालीहरू पनि अन्तर्राष्ट्रिय बक्सिङ रिङमा गएर खेल्न सक्छन् प्रोफेसनली, होइन त?
प्रोफेसनल खेल्छ र प्रोफेसनल मनी मेकिङ सर, देशमा ठुलो ट्रान्जिट ल्याउन सक्छन् सर, ठुलो ट्रान्जिट सर है, सानोतिनो रकम आउन सक्छ, 600 मिलियनलाई फाइट गर्न सक्छन् सर होइन।
मनी मेकिङ पनि हुन्छ।
अब यो हामीले एक दिन एउटा तपाईँ मलिना फिलिपिनबाट मेनी प्याक्यो हुन्थ्यो, जहाँ चाहिँ उसले भनौँ न अर्काले फालिदिएको खानेकुरा अर्काले चोरेर चुरोट बेचेर चाहिँ जीविका गरेर मान्छे बक्सिङ 600 मिलियनको लागि फाइट गरेको छ सर, डलर, अमेरिकन डलरलाई। भन्नुहोस् त्यो रकम त्यसैले भोलितिर स्टार्टिङ त्यहाँ कसैले बक्सिङ सुरुवात गर्दा व्यवसाय बक्सिङ सुरुवात गरिदिएको थियो होला र मेनी प्याकेज जन्मियो सर। धेरै टाइम लाग्छ सर, आज भोलि हुने बेला होइन। आज मैले सुरुवात गरेको छु नेपालमा होइन, नेपालमा बक्सिङ भनेर, तर it takes time sir. Definitely someone comes who can bring lots of money in Nepal, यो चाहिँ टाइम लाग्छ सर। आज म चेन्जेस भन्ने कुरा आज भोलि हुने कुरा होइन सर, यो त हाइपोथेटिकल कुरा हुन्छ होइन।
ओके, कुनै धेरैजसो स्पोर्ट्स खेलाडीहरू कुनै न कुनै पोइन्टमा गएर डिप्रेस्ड फिल हुन्छन् होइन। हामीले इभन बास्केटबल धेरैजसो होइन, एनबिए प्लेयर्स, बेसबल प्लेयर्सहरू, क्रिकेट प्लेयर्सहरूमा पनि देखेका छौँ, नदेखे पनि सुनेका छौँ होइन। तपाईँ त्यो मोमेन्टमा पुग्नु भयो कि भएन? कुनै बेला कहीँ फ्रस्ट्रेटेड भएर म छोडिदिन्छु अब बक्सिङ भन्ने त्यस्तो खालको मोमेन्ट आयो कि आएन?
सर भयो सर, मैले भएभरको सर्टिफिकेटहरू खोलामा लगाएर बगाइदिएँ, मर्छु कि मार्छु भन्ने अवस्था नै पुगेँ सर। अब मेरो जिन्दगी सक्यो भन्ने भएको थियो। होइन यस्तो भएको थियो सर, अब एउटा समय कस्तो भएको थियो नि, it's a part of life, लाइफमा के भएको थियो नि, अब कस्तो भएको थियो नि म भनिदिन्छु सर। यस्तो के छ नि, म बक्सिङ सङ्घबाट सस्पेन्ड भएको थिएँ होइन, 25-26 वर्ष उमेर, अनि सस्पेन्ड पनि भएको थिएँ। र खेल्ने इच्छा एकदमै थियो त्यति बेला, साथ चाहिने साथीभाइ साथ छोडेर पनि गएको थिएँ होइन। अब मर्छु कि मार्छु भन्ने जस्तो खेल्न पाउँछु एकदम इच्छा थियो, खेल्न नपाइरहेको थिएँ। अब सबै थोक त्यति बेला भएको थियो कि सबै त लाइफको सबै ढोका बन्द त्यति बेला भएको थियो। अब मेरो लागि बक्सिङ बनेकै होइन रहेछ भन्ने जस्तो लागेको थियो मेरो लाइफमा। अब यसलाई मारिदिन्छु जस्तो लागेको थियो होइन, मारिदिन्छु लागेको थियो। सर्टिफिकेट सबै खोलावाला फालिदिए पनि थिएँ अनि सबै फालिदिएको थिएँ। अब मारिदिन्छु भनेर मार्छु भनेर अगाडि सरेको थिएँ। अनि यसो सोचेँ सर, फेरि पछि चाहिँ मेरो साथीभाइहरूले सम्झायो भने त्यो सोच एउटा सोच मग्नमा गएर के पोइयो भने होइन यार, मर्नुभन्दा पहिला मार्ने हो कि मार्नुभन्दा पहिला के गर्ने हो कि भनेर। अब चाहिँ व्यावसायिक बक्सिङ ल्याउनुपर्छ, यिनीहरूको सधैँ घोडा भनेर त बस्नु हुँदैन होइन। त्यहाँबाट सुरुवात गरेको सर क्या, त्यहाँ आफू पीडित हुँदै गयो, धेरै पीडित भयो नि त सर। त्यस पछाडि चाहिँ मनमा आयो कि अब चाहिँ अब नयाँ ढोका खोल्नुपर्छ, म त मर्छु मर्छु, तर अबको लागि राम्रो बाटो गरेर मर्ने हो। नेपालको लागि बक्सिङ भन्ने बित्तिकै प्रोफेसनल बक्सिङ भन्ने बित्तिकै म्याक्सिमम् बाँचिरहोस् र यसले चाहिँ गरिदिएको भन्ने एउटा चाहिँ आयाम गर्छ भने त्यहाँबाट चाहिँ एउटा 18 साल अगाडि बढाउँछ सर।
ओके, अहिले नेपाल बक्सिङ कमिसन भनेर नयाँ संस्था तपाईँहरूले दर्ता गर्नुभएको र यसले के के क्षेत्रमा काम गरिरहेछ?
हजुर, नेपाल प्रोफेसनल बक्सिङ कमिसन भन्ने बित्तिकै व्यावसायिक बक्सिङलाई अगाडि बढाउने भनेर चाहिँ संस्था मेरै कार्यकाल मैले स्टार्टिङ गरेको, मैले गरेँ। म लगायत मेरो साथीहरू टन्नै हुनुहुन्थ्यो, म लगायत अन्य साथीहरू हुनुहुन्थ्यो, स्टार्टिङ गऱ्यो र रिसेन्टली मेरो कार्यकाल सकियो र म छोडिदिएँ पनि होइन। नयाँ साथीभाइहरू आउनु भएको छ, उहाँहरूले मजाले गर्नुहुन्छ। र यसले चाहिँ व्यावसायिक बक्सरहरू एउटा बक्सिङ खेलेर चाहिँ कमसेकम हिजोको दिनमा 100 रुपियाँ पाउँथ्यो भने नि एटलिस्ट एउटा बक्सिङ म्याच गरेर उसको जीविका चल्ने हिसाबको चाहिँ एउटा व्यावसायिक ढङ्गले तवरले चाहिँ कमिसन भनेर स्टार्टिङ गरेको छ। अब त्यो चाहिँ स्टार्टिङ भएको छ, भर्खर स्टार्टिङ गरेको छ। अब नयाँ साथीभाइहरू, नयाँ टिम छ, उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। र त्यसले चाहिँ हामीले एउटा व्यावसायिक बक्सर कसरी बाँच्न सक्छ, कसरी सर्भाइभ हुनसक्छ, कसरी सस्टेन हुनसक्छ भन्ने कुराहरू नै काम वर्कआउट गरेर अगाडि बढ्दैछौँ होइन। यो चाहिँ यसको मूल उद्देश्य भनेको चाहिँ फाइटिङ आर्ट्समा लागेर मान्छेले चाहिँ त्यतिकै भोलि नै हाम्रो खेलाडीहरूलाई चाहिँ पहिला पहिलाको दाइहरूले हस्पिटलाइज गर्दाखेरि पैसा दिनुपर्ने, विदेशबाट मकाउबाट बाहिरबाट पैसा पठाउनु पर्ने, त्यो अवस्था सिर्जना नहोस् भनेर हामीले कुरा गरेको। र अनि भने चेन्जेस ल्याउन सजिलो छैन, गाह्रो छ एकदमै। भने मलाई त मरुभूमि जस्तो लाग्छ। एउटा फेजमा त कस्तो फिल भएको थियो नि, मरुभूमिमा म धान रोप्छु नि जस्तो फिल भएको थियो। त्यसम्म डिप्रेसन पनि भएको नभएको होइन। र मेरो जति पनि फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ, म त्यो ब्यागमा हान्दा आनन्द फिल गर्छु। म 2 घन्टा 3 घन्टा घन्टासम्म ब्याग हान्नु थालेको छु आजकल होइन, एकदम हराउन थालेको छु, त्यसमा रमाउनु थालेको छु। अनि त्यो चाहिँ एउटा हुँदो रहेछ। र व्यावसायिक बक्सिङलाई व्यावसायिक बक्सरहरू जन्माउनको लागि संस्था हो र खेले बापत इनिसिएटिभ पाउँछ, खेले बापत केही न केही उसले चाहिँ पाउँछ र त्यसबाट सानो एउटा जीविका त स्टार्टिङ गर्न सक्यो नि। आज स्टार्टिङ गरेर चाहिँ भोलिको दिनमा राम्रो हुन्छको लागि नै गरेको हामीले हो।
ओके, जति पनि नयाँ भनौँ न बक्सिङ सिक्न चाहने विद्यार्थीहरू कोही हुनुहुन्छ होला अथवा भनौँ कोही म बक्सिङमा आफ्नो करियर बनाउँछु भन्ने सोच राख्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
यो यस्तो छ होइन, अब नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि we create something, अब चाहिँ राम्रो हुने चाहिँ आशा छ। होप जहिले पनि मान्छेलाई आशाले चाहिँ अगाडि बढाइरहन्छ होइन, जति पनि डिमोटिभेट हुन्छ, जति पनि मोटिभेट, तर एउटा आशाले नै मान्छेलाई अगाडि बढाइरहेको जिन्दगी एउटा के बाँच्ने आधार दिइरहेको हुन्छ होइन। म पनि एउटा आशावादी के छ, अबको नयाँ प्रोफेसनल बक्सिङ कमिसनले चाहिँ नयाँ केही न केही डेफिनेटली गर्छ र म विथिन 5 इयर्स म केही न केही रिजल्ट चाहिँ आउँछ भने म चाहिँ एउटा विश्वस्त छु। म एज अ बक्सिङमा करियरमा लागेको मान्छे होइन, म चाहिँ विश्वस्त छु। र नयाँ आउने अब जेनेरेसनलाई चाहिँ अब आफ्नो तालिमहरू सिक्दै गर्नु, आफूले लिन पनि ज्ञान आर्जन गर्दै जानुहोस्।
तपाईँहरूको एउटा चाँडै नै ढिला चाँडो एउटा प्लेटफर्म बन्दैछ जहाँ चाहिँ तपाईँले आनन्दसँग खेलेर आफ्नो निर्धक्कका साथ खेलेर म बक्सर फलानु बक्सर भनेर चाहिँ म फाइटिङ आर्ट्सको फलानु फाइटर्स भनेर चाहिँ एउटा नाम कमाएर आफ्नो जीविका आर्जन चलाउन चाहिँ बाटो खोल्नको लागि चाहिँ एउटा नेपाल प्रोफेसनल बक्सिङ कमिसनले चाहिँ नयाँ कार्यदिशा नयाँ मोडलको साथ काम गर्दैछ। यो चाहिँ डेफिनेटली नै म भन्न चाहन्छु, गर्न सक्नु पनि हुन्छ र उहाँहरूलाई चाहिँ आफ्नो ट्रेनिङ बाबत राम्रोसँग काम गर्दै जानुहोस्, सिक्दै जानुहोस् भन्न चाहन्छु, त्यही नै हो।
हस् सर, तपाईँहरूको नेपाल प्रोफेसनल बक्सिङ कमिसनलाई हाम्रो पनि शुभेच्छा छ, यसले होइन उत्तरोत्तर प्रगति गरोस्। अब यो तपाईँसँगको मेरो पहिलो साक्षात्कार हो, यस पछाडि पनि हामी तपाईँका जीवनका थुप्रै पाटाहरू केलाउने प्रयास गरौँला पछिल्लो समयमा होइन, पछिल्लो अन्तर्वार्ताहरूमा। आजको लागि तपाईँलाई यति समय दिनुभयो, धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ sir?
Thank you so much होइन। अब नेपाल प्रोफेसनल बक्सिङ कमिसनमा म छैन, म पनि फाइटर हो होइन, I'm not anymore होइन। म हिजोको दिनमा काम गर्ने मेरो काम I'm not attach with anything else होइन, म कुनै कुनै एट्याच होइन। मलाई एकदम माया त लाग्छ नेपाल प्रोफेसनल बक्सिङ कमिसनप्रति, किनभने त्यो बनाउँदाखेरि मैले धेरै कुरा गुमाएको छु, धेरै साथीभाइको चित्त दुखाएको छु, धेरै कुरा भएको छ लाइफमा, त्यो अर्को बाटो छ, त्यो छट्टको छोडेर एउटा आफ्नो नर्मल लाइफ बनाउनु पनि गाह्रो छ होइन। अब त्यो चाहिँ छ। तर साथीभाइहरूलाई चाहिँ अब जे जति पनि हिजोको दिनमा मैले फर्मेसन गर्ने क्रममा साथी रुष्ट भएको साथीलाई I'm so sorry होइन, यही कार्यक्रममा सरी पनि भन्न चाहन्छु, किनभने काम गर्दाखेरि तलमाथि सबैको मतभेद हुँदो रहेछ, तर एउटा काम गर्ने वातावरण पनि सिर्जना गरिदिनु भयो उहाँहरूले, साथीहरूलाई त्यो पनि भन्न चाहन्छु। र अबको दिनमा चाहिँ नेपाल प्रोफेसनल बक्सिङ कमिसनलाई चाहिँ साथ दिनुहोस्, काम गर्ने बाटो दिनुहोस्, नयाँ टिम छ, नयाँ टिमसँग काम गर्नुहोस् होइन। Definitely they are so much hunger to work र सबैले सपोर्ट गर्नुपर्छ। म एउटा बिङ बक्सर, हामीले बक्सरको लाइफ बनाउनको लागि काम गरिरहेको छ, तपाईँहरू पनि काम गरेर त्यही गरिरहनु भएको छ, गर्नुहोस्, मिलेर काम गरौँ, अगाडि बढौँ, त्यही भन्न चाहन्छु। जय बक्सिङ, जय professional boxing. Thank you, thank you so much.
हस्, धन्यवाद तपाईँलाई।